रासोपाको मिसन, भिजन, स्ट्राटेजी भनेको नै यसपालि क्रिस्चियनलाई गाली गरिकन भोट कलेक्सन गर्ने एउटा दह्रो माध्यम बनाएको छ। मलाई यो धर्मको विषयमा बोल्नु मन त थिएन, आज बोल्दैछु। किन भन्दाखेरि यसो हेर्छु, हर्क साम्पाङको पोस्टमा हेर्छु, त्यहाँनिर उहाँले पोस्ट गर्ने बित्तिकै अनि अरू अरू मान्छेहरूले पनि श्रम संस्कृतिको बारेमा पोस्ट गर्ने बित्तिकै हेर्छु, यसो देख्छु जति पनि त्यहाँनिर हर्क साम्पाङलाई क्रिस्चियन त पास्टर त फलाना तिलाना भनेर गाली गर्ने मान्छे छन्, ती सबै चाहिँ को हुन् भन्दाखेरि रासोपाको रवि लामिछानेका चेलाहरू रहेछन्, सबै उहाँका शिष्यहरू रहेछन्। अनि त्यो बाहेक अरू कसैले त्यहाँ एमाले पनि त पास्टर भनेर गाली गरेको छैन, काङ्ग्रेसले पनि गरेको छैन, माओवादीले पनि गरेको छैन, अरू कुनै पार्टीको उसले गरेको देखिएन, रासोपाले मात्रै गरेको छ। तसर्थ रासोपाले चाहिँ यसपालि के एजेन्डा लिएको रहेछ भन्दाखेरि क्रिस्चियनलाई गाली गर, भोट कलेक्सन गर, जुन चाहिँ पहिला राप्रपाले गरेको थियो। पहिला एकपटक राप्रपाको जब जमानत जफत भएको थियो, त्यसपछि उसले अरू केही विकल्प नपाइसकेपछि राष्ट्रभक्तिको नाममा, राष्ट्रवादीको नाममा क्रिस्चियनलाई गाली गरिकन राष्ट्रवादी भई टोपलेका थिए र केही भोटहरू कलेक्सन पनि गरेका थिए। त्यो चाहिँ दीर्घकालीन पनि भएन, रहँदैन पनि, त्यसरी गरेका थिए। अहिले रासोपाले पनि ठ्याक्कै त्यही रणनीति अपनाएको छ यो चुनावको बेला। तसर्थ सम्पूर्ण जनता चाहिँ सजग हुनु आवश्यक छ। रासोपाले यो विखण्डनकारी नीति अपनाउँदैछ, रासोपाले चाहिँ विभेदकारी नीति अपनाउँदैछ, रासोपाले चाहिँ मै ठुलो हुँ भन्ने, उसलाई अब अरू त एजेन्डा छैन रासोपाको, उसको त काण्डै काण्ड छ। काण्डै काण्डमा के लिएर जाने भन्दाखेरि एउटै उपाय हो के, पहिला राप्रपाले जुन नीति अपनाएको थियो त्यही एउटै नीति के हो भन्दाखेरि क्रिस्चियनलाई गाली गर, राष्ट्रवादी बन, भोट कलेक्सन गर।